आजका यस डाक्टर हरिहरदेव पन्त लघु उद्यमशील पुरस्कार तथा ग्रामीण कर्जा बिमा तथा कर्जा बिमा रकम हस्तान्तरण कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि लम्कीचुहा नगरपालिकाका प्रमुख आदरणीय नेत्री सुशीला शाहीज्यू, इलाका प्रहरी कार्यालयबाट पाल्नुहुने इलाका प्रहरी कार्यालयका प्रतिनिधिज्यू, अन्य जनप्रतिनिधि साथीहरू, समाजसेवी, पत्रकार, बुद्धिजीवी, सम्पूर्ण सुरक्षाकर्मी लगायत समूहमा आबद्ध दाजुभाइ तथा दिदीबहिनीहरू, निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड केन्द्रीय कार्यालयको तर्फबाट यो सन्देश मार्फत हार्दिक आभार व्यक्त गर्दै यस्तो गरिमामय उपस्थितिका लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सँगसँगै आजको यस तिजको पावन अवसरमा सम्पूर्णमा तिजको शुभकामना सहित स्वर्गीय आदरणीय डाक्टर साहब हरिहरदेव पन्तप्रति आज परेको नवम वार्षिक पुण्यतिथिका अवसरमा उहाँप्रति गहिरो समवेदना तथा श्रद्धासुमन अर्पण गर्न चाहन्छु। विगत 32 वर्षदेखि ग्रामीण नेपालको गरिबी कम गर्दै विपन्न वर्गका महिलाहरूको सशक्तिकरण गर्ने वित्तीय पहुँच, वित्तीय साक्षरताका माध्यमबाट वित्तीय सुशासन कायम गर्दै देश विकासमा टेवा पुर्याउने सोचका साथ नेपालमा आदरणीय लघुवित्त पिता डाक्टर हरिहरदेव पन्तले ग्रामीण ब्याङ्किङ पद्धतिको सुरुवात गर्नुभयो। आज देशव्यापी रूपमा 77 जिल्लामा 185वटा शाखा, 10वटा क्षेत्रीय कार्यालय र एउटा केन्द्रीय कार्यालयको माध्यमबाट उहाँहरूकै साथ सहयोग जस्तो सुकै विषम परिस्थितिमा समेत सेवा प्रदान गर्दै आइरहेको परिवेशमा यस संस्थाले लामो समयदेखि आफ्ना सदस्यहरूलाई विभिन्न आयमूलक तालिम, वित्तीय साक्षरता कक्षा, महिला सशक्तिकरणका कार्यक्रम तथा सदस्यहरूको परिवारमा घातक रोगका लागि आर्थिक सहयोग, सदस्यहरूलाई सुत्केरी पोषण भत्ता, दैनिक प्रकोप राहत लगायत उत्कृष्ट 10जना लघु उद्यमी व्यवसायीहरूलाई प्रत्येक वर्ष नगद रु. 50,000का दरले डाक्टर हरिहरदेव पन्त छात्रवृत्ति पन्त प्रत्येक वर्ष वितरण गर्दै आएको र डाक्टर हरिहरदेव पन्त छात्रवृत्ति कार्यक्रम अन्तर्गत 362 जनालाई प्रदान गर्दै आइरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी विपन्न वर्गमा काम गर्दै गर्दा कहीँ कतै हाम्रा सदस्यका छोराछोरीहरू आर्थिक अभावका कारण विद्यालयमा जान वञ्चित नहुन् भन्ने उद्देश्यले यी यस्ता कार्यक्रमहरू गरिएको हो। हुँदा यस्ता कार्यक्रमहरूबाट यहाँहरूलाई पक्कै पनि लाभ पुगेको छ भन्ने अभिप्रायले यस किसिमका व्यावसायिक उद्यमशीलता पुरस्कारहरू वितरण गर्ने गरिएको छ। यस उद्यमशील पुरस्कारबाट विपन्न वर्गमा रहेका दिदीबहिनीहरूलाई अझ काम गर्ने हौसला मिल्नेछ भन्ने मैले पूर्ण आशा लिएको छु। यस किसिमका कार्यक्रमबाट उद्यमीको उन्नतिका लागि लघु उद्यमशील पुरस्कार हामीले कोसे ढुङ्गाका रूपमा साबित हुने अपेक्षा गरेका छौँ। यस कार्यक्रममा आफ्नो अमूल्य समय दिनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद प्रकट गर्दै आगामी दिनमा समेत यस्ता कार्यक्रमलाई आवश्यकता हेरी सदैव निर्धन उत्थान संस्था तथा निर्धन उत्थान लघुवित्त यहाँहरूको साथमा रहनेछ। विशेष गरी आयोजक समिति, लम्कीचुहा नगरपालिका प्रमुख, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरूलाई धन्यवाद दिँदै मेरो तर्फबाट पुनः मेरा प्यारा दिदीबहिनीहरूलाई हरितालिका तिजको शुभकामना व्यक्त गर्दै यहाँहरूले खेलेको भूमिकाप्रति आभार व्यक्त गर्न चाहन्छु। मुकेश दाहाल, कार्यकारी प्रमुख, निर्धन उत्थान लघुवित्त वित्तीय संस्था, केन्द्रीय कार्यालय, नक्सल, काठमाडौँ। त्यसै गरी अर्को सर्वप्रथम आदरणीय स्वर्गीय डाक्टर हरिहरदेव पन्तप्रति आज परेको नवौँ वार्षिक पुण्यतिथिका अवसरमा उहाँप्रति गहिरो समवेदना तथा श्रद्धासुमन अर्पण गर्न चाहन्छु। उहाँले देखाएको सत्मार्गमा सधैँ रही अधुरा कार्य पुरा गर्दै उहाँको सपना साकार तुल्याउनका लागि यो फाउन्डेसन एवं निर्धन संस्था सदैव तत्पर रहनेछ। आजका यस हरिहरदेव पन्त लघु उद्यमशील पुरस्कार हस्तान्तरण कार्यक्रमका आदरणीय सभापति महोदय, प्रमुख अतिथि लम्कीचुहा नगरपालिकाका प्रमुख आदरणीय सुशीला शाहीज्यू, विशिष्ट अतिथि अन्य जनप्रतिनिधिहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, समाजसेवी, पत्रकार तथा मेरा प्यारा कर्मचारी लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा निर्धन संस्था र यो फाउन्डेसन तथा निर्धन उत्थान लघुवित्त वित्तीय संस्थाको तर्फबाट यो सन्देश मार्फत हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विगत 32 वर्षदेखि गरिबी कम गर्दै विपन्न वर्गको सशक्तिकरणका लागि वित्तीय पहुँच, वित्तीय साक्षरताका माध्यमबाट वित्तीय सुशासन कायम गर्न देश विकासमा टेवा पुर्याउने सोचका साथ नेपालमा स्थापना गरिएको यस संस्थाले यहाँहरूलाई पक्कै पनि केही न केही आर्थिक सुधारमा भूमिका खेलेको हुनसक्छ भन्ने हामीले महसुस गरेका छौँ। साथै यही यस्ता कार्यक्रमहरू जस्तोसुकै विषम परिस्थितिमा पनि गर्दै आइरहेको समेत जानकारी गराउन चाहन्छु। हामीले वित्तीय साक्षरता, महिला सशक्तिकरण तथा छात्रावृत्तिका कार्यक्रमहरू प्रत्येक वर्ष प्रत्येक शाखाबाट दुई दुईजनाका दरले 362 जनालाई यसै फाउन्डेसन मार्फत प्रदान गर्दै आइरहेका छौँ। त्यसै गरी लघु उद्यमशील पुरस्कार प्रत्येक वर्ष 10वटा क्षेत्रीय कार्यालयबाट 10 जनालाई 50,000का दरले प्रदान गर्दै आइरहेका छौँ। हामी विपन्न वर्गमा काम गर्दै गर्दा हामीलाई कहीँ कतै केही कुराहरू महसुस भएको खण्डमा ती कुराहरूलाई समेट्नका लागि हामीले निर्धन संस्थाको माध्यमबाट हृदयदेखि नै लागेको हुँदा यस हरिहरदेव पन्त लघु उद्यमशील पुरस्कार आदरणीय हरिहरदेव पन्त प्रतिष्ठानको स्थापना गरिएको हो। संस्थाको उन्नतिका लागि लघु उद्यमशील पुरस्कार यहाँहरूका लागि कोसेढुङ्गा साबित हुने अपेक्षा मैले गरेको छु। यस कार्यक्रममा आफ्नो अमूल्य समय दिनुहुने सबैलाई धन्यवाद दिँदै विशेष गरी आयोजक समिति निर्धन उत्थान लम्कीलाई धन्यवाद दिँदै यहाँहरूले खेलेको भूमिकाको सधैँ भूमिकाप्रति आभार व्यक्त गर्न चाहन्छु। जनार्दन देव पन्त, संरक्षक हरिहरदेव पन्त प्रतिष्ठान, केन्द्रीय कार्यालय नक्सल, काठमाडौँ। आदरणीय सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यो खास कार्यक्रमको उद्देश्य हामीले गर्न खोजेको के हो भन्दा हाम्रा ग्राहक सदस्यहरूमध्येबाट जसले लघु उद्यम अथवा चाहिँ कुनै व्यवसाय गर्छु भनेर कर्जा लानु भएको छ, उहाँहरूले गरेको व्यवसायबाट उहाँहरूले गरेको प्रगति, आर्थिक सुधार लाई हेरेर उहाँहरूलाई पुनः चाहिँ ऊर्जा मिलोस् भन्ने उद्देश्यले यो पुरस्कारको स्थापना गरिएको हो। आदरणीय स्वर्गीय हरिहरदेव पन्तको नाममा हरिहरदेव पन्त फाउन्डेसन भन्ने छ। निर्धन संस्था भनेको यो मातृ संस्था, निर्धन संस्था भन्ने मातृ संस्था हो भने निर्धन उत्थान लघुवित्त पहिलाको साबिक निर्धन उत्थान ब्याङ्क त्यसको चाहिँ के भनौँ त्यसलाई भातृ संस्था भनौँ अथवा चाहिँ त्यसपछिको चाहिँ संस्था हो। यो निर्धन संस्थाबाटै सुरु भएको हुनाले नेपालमा ग्रामीण ब्याङ्किङ पद्धतिको सुरुवात आदरणीय हरिहरदेव पन्तले गर्नुभयो, जो नेपाल राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर हुनुहुन्थ्यो। त्यतिखेरको जागिर छोडेर तपाईँको चाहिँ यो सेक्टरमा लागेर आज यहाँसम्म चाहिँ पुर्याउनु भयो। हुनसक्छ अहिलेको परिस्थितिमा केही कुराहरू आउन सक्छन्, ती कुराहरूलाई चाहिँ हामीले पनि मनन गरेका छौँ। कहीँ कतै हामी काम गर्ने गराउने क्रममा हामीबाट पनि केही कमी कमजोरीहरू भएका होलान् है। यो अहिलेको चाहिँ अवस्था आउनुमा संस्था मात्रै दोषी पनि छैन, कर्मचारी मात्रै दोषी पनि छैन, हामी पनि दोषी छौँ। हामीले लिएर गएको पैसा सदुपयोग नगर्नुको कारणले गर्दा यो अवस्था सिर्जना भयो। त्यसले गर्दाखेरि जसले तपाईँको पैसा लिएर गएर आर्थिक उन्नति गरेको छ, राम्रोसँग तपाईँको चाहिँ सदुपयोग गरेको छ, त्यस्ता दिदीबहिनीहरूलाई प्रत्येक वर्ष 10वटा क्षेत्रीय कार्यालय अन्तर्गत हामीले एकजना प्रत्येक क्षेत्रीय कार्यालयबाट छनौट गर्छौँ। त्यही अनुसारको चाहिँ पुरस्कारको व्यवस्था गर्छौँ। सुदूरपश्चिमबाट अहिले हामीले सरिता थापा मगर भन्ने लम्कीबाट पर्नु भएको छ, उहाँको मैले सफलताको कथा बनाएर पठाएको थिएँ। त्यही अनुसारको चाहिँ उहाँले गरेको व्यवसाय, उहाँले देखाएको उत्सुकता, उहाँको लगनशीलता, उहाँले अहिलेसम्म चाहिँ तपाईँको लिएर कर्जा लिएर गरेको सदुपयोगितालाई हेरेर नै हामीले त्यो पुरस्कार वितरण गरेका हौँ। यो विगतका वर्षहरूमा के थियो भन्दा त्यो पुरस्कार केन्द्रीय कार्यालयबाट वितरण गर्ने परिपाटी थियो। अहिले केही तपाईँको अलि समस्या भएको हुनाले अलि अप्ठ्यारो पनि भयो, त्यही भएर सदस्यहरूलाई पनि जान आउन समस्या भन्ने भएको हुनाले संस्थागत रूपमै अहिले सबै शाखाहरूमा जहाँ जहाँबाट पर्नुहुन्छ त्यही प्रदेशको त्यही शाखामा नै गर्ने। त्यो शाखामा चाहिँ कार्यक्रमहरू गर्दाखेरि दिदीबहिनीहरू दाजुभाइहरूलाई जानकारी गराउने र केही नभए पनि तपाईँको 10 20 40 50 जना मान्छेको रोबरमा चाहिँ त्यो कार्यक्रमहरू गरेर वितरण गर्ने भन्ने थियो। त्यो भएको हुनाले अहिले मलाई पनि खुसी लाग्यो, हाम्रो सदस्य मैले आफ्नै शाखामा हुँदाखेरि आफूले नै पुरस्कृत गर्न पाउनु भनेको पनि ठुलो कुरा हो। आदरणीय दिदी यहाँ हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उहाँहरूसँग मैले विगतमा पनि कार्यक्रमको लागि चाहिँ एक दुईवटा तालिममा उहाँहरूलाई बोलाउन खोजेको थिएँ। कमल दाईलाई पनि मैले बोलाउन खोजेको थिएँ, मुख्यमन्त्रीलाई, उहाँलाई पनि त्यस्तै त्यस्तै व्यस्तता भयो, उहाँको पनि त्यस्तै भयो। बिचमा गत वर्ष हामीले चाहिँ उपप्रमुखलाई बोलाएर एउटा कार्यक्रम गऱ्यौँ। त्योभन्दा अगाडि चाहिँ हामीले हाम्रो सहकारी मन्त्रीलाई बोलाएर हामीले यो बाहुनपुरको स्कुलमा चम्किलो तारामा 5 लाखको अक्षयकोष खडा गरेर हामीले त्यहाँ एउटा कार्यक्रम गऱ्यौँ। त्यसै गरी तपाईँको बङ्गुर पालनको तालिम हामीले यहाँ अगाडि टिकापुर रोडमा गऱ्यौँ परार साल।
विभिन्न किसिमका तालिमहरू, जुन तालिमहरू तपाईहरुलाई चाहिँ अलिकति बाटो देखाउने खालको, तपाईहरुको सिप क्षमतालाई चाहिँ अलिकति चाहिँ टेवा पुगोस् भन्ने हिसाबले हामीले यस्ता तालिमहरू राखिराखेका छौँ। हामीले अन्यहरूले गर्ने कार्यक्रम भन्दा भन्न त मान्छेले सबैले ए त्यो सबै त्यस्तै त हुने भन्ने चाहिँ छ हैन, तर त्यो मात्रै होइन कि कसैले गल्ती गर्यो भने सबैलाई एउटै टोकरीमा लगेर हाँस्नु चाहिँ त्यति उपयुक्त चाहिँ हुँदैन। त्यो भएको हुनाले हामीले विभिन्न किसिमका कार्यक्रमहरू विभिन्न समयमा समय अनुकूल त्यो गर्दै आएका पनि छौँ र गर्दै पनि जान्छौँ। हिजो तपाईँको चाहिँ 2-4 वर्ष अगाडिको अवस्थामा हेर्दाखेरि त्यति कार्यक्रमहरू हामीले गरेका थिएनौँ। कार्यक्रम त थिए, राहतका कार्यक्रमहरू थिए, अनुदानका कार्यक्रमहरू थिए, तपाईँको चाहिँ यो घातक रोगका कार्यक्रमहरू थिए, क्षतिपूर्तिका कुराहरू थिए, बिमाका कुराहरू थिए, तर केही न केही कुराहरू परिमार्जित भएको छ। पहिलाको बिमाको कार्यक्रमहरू अहिले परिमार्जित भएको छ। पहिला हामी आफै गर्थ्यौँ, अहिले चाहिँ भोलि बिहान कुनै ठुलो सङ्कट आउँछ कि भनेर हामीले बिमा कम्पनीहरूसँग तपाईँहरूको चाहिँ सानो थोरै शुल्क लिएर चाहिँ तपाईँको गरिदिने गरेका छौँ। गत वर्षसम्म हामीले माघभन्दा अगाडिसम्म श्रीमान श्रीमतीको दुइटैको चाहिँ प्रिमियम लिएर शुल्क लिएर गर्ने गरेका थियौँ भने अहिले त्यही शुल्कले श्रीमान श्रीमती दुइटैको चाहिँ कर्जा बिमा भनेको लघु उद्यम कर्जा बिमा, त्यो कर्जाको समय अवधिभित्र रहने गरी त्यो बिमा गरिदिएको छ। भोलि बिहान के भइहाल्यो भने पनि त्यो कर्जा तपाईँहरूलाई चाहिँ घरमा कसरी तिरौँ, के गरेर तिरौँ, बालबच्चा सानै छन् भन्ने समस्या चाहिँ नआओस् भन्ने उद्देश्यले त्यो चाहिँ गरिएको हो। र मैले सँगसँगै चाहिँ यो किन जोड्न खोजेँ भने अब यो अहिले मैले अघि नै भनिहालेँ, दिदीबहिनीहरूलाई चाडको बेलामा, तिजको बेलामा सरले के गरेको होला, यस्तो बेलामा के कार्यक्रम राखेको होला भन्ने चाहिँ लागेको थियो होला जस्तो लाग्छ मलाई। अघि नै भनिसक्नु भएको गुनासो आइसकेको थियो, तर पनि बाध्यता अब हाम्रो संस्थाको पनि तपाईँको चाहिँ यो कार्यक्रम सँगसँगै 11:40 मा सबै शाखामा सबैले गर्नुपर्ने, त्यही बेलामा तपाईँको चाहिँ त्यो बत्ती बालेर उद्घाटन गर्ने अथवा चाहिँ त्यही उहाँलाई श्रद्धासुमन अर्पण गर्ने भन्ने कार्यक्रम थियो। त्यसै अनुसार नै हामीले गऱ्यौँ। काम गर्दै जाँदाखेरि कहिलेकाहीँ अलिकति समय कहीँ तलमाथि हुन्छ, त्यसलाई ठुलो चाहिँ रूपमा लिएको पनि छैन र लिनु पनि हुँदैन भन्ने मेरो चाहिँ सोचाइ हो। यो कार्यक्रमको उद्देश्य भनेको तपाईँहरूलाई नै हौसला दिने हो, तपाईँहरूलाई नै जागृत बनाउने हो, तपाईँहरूको नै आर्थिक अवस्था सुधार गर्ने हो। लगेको कर्जालाई तपाईँहरूले सदुपयोग गरिदिनु भयो भने यहाँ समस्या केही पनि छैन। समस्या तपाईँको जुन कतिखेर आउँछ भन्दा जति बेला तपाईँले लिएर गएको पैसाको दुरुपयोग हुन्छ, तपाईँले लिएर गएको पैसाको सही परियोजनामा लगानी हुँदैन, त्यो बेलामा दुरुपयोग हुन्छ। त्यसबाट तपाईँहरूले आगामी दिनमा आफूलाई कसरी चाहिँ बाहिर निकाल्ने ती कुराहरूलाई चाहिँ ख्याल गरेर तपाईँहरूले पनि काम गर्नुभयो भने समस्या आउँदैन। र आज एकजना छनौट हुनुभएको छ, भोलि म पनि त्यही अनुसारले व्यवसाय गरेर छनौट हुन्छु भन्ने तपाईँहरूले पनि अब आगामी दिनमा चाहिँ त्यसरी चाहिँ आफूलाई सोच बदलेर लैजान सक्नु पर्यो भन्दै यस।